समग्रमा आज उत्तर भाद्रपदा नक्षत्रमा आधारित रहेर कुरा गरौँ। दुथ जय अर्थात् यो चार चरणमा यदि जन्म रहन्छ भने उत्तर भाद्रपदा नक्षत्र रहने गर्दछ भने नक्षत्राधिपति भनेर हामीले शनि ग्रहलाई चिन्ने गरिन्छ भने मीन राशि अन्तर्गत पर्ने गर्दछ र यिनका देवता भनेर ऐर्बुध्न्यलाई चिन्ने गरे। यसको स्वभाव कस्तो रहन्छ त भन्दा शनि अर्थात् सहनशीलता, धैर्यता, अनुशासन प्रिय, रहस्यात्मक तत्त्वको खोज गर्ने। मीन अर्थात् गुरु, जसले विचार शक्ति, बौद्धिक, ज्ञानी, बुद्धिजीवी। ऐर्बुध्न्य अर्थात् जलतत्वको अधिपति, गहिराईको प्रतीक, रहस्यमय, जसले तन्त्र कुण्डली गूढ रहस्यसँग सम्बन्ध राख्दछ। अर्थात् कस्तो रहन्छ त भन्दा धार्मिक, आध्यात्मिक, परोपकारी, गहिरो सोच वा दृष्टिकोण राखिरहने, दयालु, सत्यवादी स्वभाव रहने गर्दछ भने अनुशासनशील, न्यायप्रिय, विज्ञानतर्फ झुकाव राखिरहने, लेखक, दार्शनिक, सामाजिक नेतृत्व क्षमता भएको, गूढ रहस्यात्मक तत्त्वको खोज गर्दै चेतनाको स्तरलाई सामाजिक रूपमा वा समाजलाई अग्रणी भूमिकामा प्रेरित गर्ने कार्य गर्दछ। र यो नक्षत्रका जातकहरू गोप्य कुरा मनन गर्न र सल्लाहकारको रूपमा सदैव सफल हुने गर्दछन् र यिनीहरू सदैव खोज र अनुसन्धानमा लागिरहने र कहिलेकाहीँ एक्लोपनको अनुभूति यिनीहरूमा हुने गर्दछ। र यस्ता व्यक्तिहरू कानुन, ल, राजनीति, डाक्टर, पर्यटन, वैद्य, करेन्सी, टिचिङ, गुप्त अनुसन्धानकर्ता, एनजिओ, आइएनजिओ, ज्योतिष, तन्त्र, आध्यात्मविद आदि सेक्टरमा राम्रो सफल भएको हामीले मान्न सकिन्छ। र यिनीहरूलाई अनावश्यक सोचाइ वा मानसिक तनाव हुने गर्दछ भने यिनीहरू पित्त सम्बन्धी समस्याको शिकार पनि बन्ने गर्दछ। गुरुको आशीर्वाद लिएर अगाडि बढ्दा वा विज्ञ ज्योतिषीको सरसल्लाह अनुसार अगाडि बढ्दा जीवनमा अनुकूलता रहने देखिन्छ। हस्त, धन्यवाद।